प्रहरी प्रधान कार्यालयमा यसपटक एउटा शक्तिशाली केन्द्रीय निर्वाचन सेल तयार गरिएको छ। एआइजी उमाप्रसाद चतुर्वेदीले यसको कमान्ड सम्हालिरहेका छन्। रणनीतिक अध्ययन र सुरक्षा विश्लेषणको जिम्मा एसएसपी दयानिधि गेवालीलाई छ भने मैदानमा परिचालन र नियन्त्रणको कमान्ड एसएसपी सुभाष चन्द्र बोहराको हातमा छ। फिल्डमा प्रदेशका डीआईजीहरूलाई सर्वोसर्वा बनाइएको छ। ती डीआईजीहरूलाई पनि प्रधान कार्यालयबाट तोकिएका एआईजीले सुपरिवेक्षण गर्नेछन्। उच्च जोखिम कहाँ कहाँ? यस पटक प्रहरीले 6वटा जिल्लालाई उच्च जोखिमको सूचीमा राखेको छ। झापा, सर्लाही, गोर्खा, दोलखा, चितवन र रूपन्देही। झापा 5लाई त इलेक्सन इपिसेन्टर नै मानिएको छ। त्यहाँको प्रतिस्पर्धा चर्को भएकाले झापालाई नै सबैभन्दा उच्च जोखिमयुक्त जिल्ला भनिएको छ। काठमाडौँबाट मात्रै 778 प्रहरी थपिएका छन्। यद्यपि जिल्लाले 863 जनशक्तिको माग गरेको थियो। महोत्तरीमा सबैभन्दा धेरै 801 प्रहरी खटिएका छन्। यसको अर्थ जोखिम मूल्याङ्कनसँगै राजनीतिक तापक्रम पनि प्रहरीको निर्णयमा प्रभाव परिरहेको देखिन्छ। भक्तपुरमा प्रधान कार्यालयबाट थपिएको संख्या जम्मा 1 जना मात्रै छ भने काठमाडौँ र ललितपुरले थप जनशक्ति पाएनन्। त्यहाँका नियमित संरचनाले नै सुरक्षा सम्हालिरहेका छन्। बुथ क्याप्चरको इतिहास र अहिलेको रणनीति। दोलखा, स्याङ्जा र बाजुरामा विगतका निर्वाचनमा बुथ क्याप्चर हुने गर्थ्यो, तर यसपटक रणनीति बदलिएको छ। कमान्डर बलिया छन्। दोलखामा भिड नियन्त्रणका लागि एसएसपी सोमेन्द्र सिंह राठोर खटिएका छन्, जो जोखिमपूर्ण भिड नियन्त्रणमा परिचित मानिन्छन्। स्याङ्जामा पनि अघिल्लो पटक विवाद थियो। अहिले त्यहाँ एसएसपी जनार्दन जीसी थप कमान्डरका रूपमा छन्। जिल्लाका प्रहरी एसपी दधिराम नेउपानेको कमान्डमा छ। चापकोट, गल्याङ र कालीगण्डकी क्षेत्रलाई संवेदनशील मानिएको छ। बाजुराको बुढीनन्द क्षेत्र अझै पनि जोखिम सूचीमा छ। त्यहाँ प्रदेश प्रहरी गण धनगढीबाट एसपी वीरेन्द्र थापा थप टोली लिएर पुगेका छन्। चुनावी कमान्डर पठाएर विगतको बदनामी पखाल्ने प्रहरीको अन्तिम प्रयास देखिन्छ।
हामी पूर्ण तयारी भइसक्यौँ। अहिले हाम्रो सबै मतदान स्थलमा प्रहरी पुगिसकेको अवस्थाहरू छ। नजिकैको मतदान स्थलमा जाँदैछ, केही समय पछाडि पुग्छ। र अहिले हामी अब त्यहाँ पुगेर गर्नुपर्ने जुन काम छ नि, सर्वदलीय सर्वपक्षीय बैठकका कुराहरू र त्यसपछि मतदान स्थललाई मजबुत बनाउने काम, त्यसको व्यवस्थापनको विषयमा सुरक्षा दृष्टिकोणले कसरी मजबुत बनाउन सकिन्छ त्यो विषयमा अहिले केन्द्रित भएको अवस्थाहरू छ।
प्रत्येक प्रहरी अधिकृतलाई जर्मन माउजर पेस्तोल। यस पटकको अर्को चर्चा हतियार व्यवस्थापन हो। प्रधान कार्यालयबाट खटिएका 11,586 प्रहरी मध्ये प्रत्येक अधिकृतलाई जर्मन माउजर पेस्तोल दिएको छ। कोहीसँग 9 mm चाइनिज पेस्तोल पनि छन्। जर्मन माउजर C96 लामो रेन्ज र बढी राउन्ड क्षमताका कारण परिचित छ। 86 देखि 89 ग्रेन बुलेटलाई प्रति सेकेन्ड 1400 फिट गतिमा प्रहार गर्न सक्ने यो सेमी अटोमेटिक पेस्तोल हो। उच्च जोखिमयुक्त जिल्लामा एसएलआर बढी संख्यामा पठाइएको छ। 303 राइफल भने सबै जिल्लामा पुगेको छ। आवश्यक अनुसार परे नेपाली सेनाबाट पनि हतियार लिएको छ। मतदान केन्द्रमा कति प्रहरी? सामान्य मतदान केन्द्रमा 3 नियमित प्रहरी र 5 निर्वाचन प्रहरी गरी 8 जना तैनात हुनेछन्। संवेदनशील केन्द्रमा 5 प्रहरी र 8 निर्वाचन प्रहरी। अत्यन्त संवेदनशील केन्द्रमा 8 प्रहरी र 12 निर्वाचन प्रहरी परिचालन गर्ने नीति छ। बल प्रयोग गर्नुपर्ने अवस्था आयो भने सम्बन्धित कमान्डरलाई जानकारी दिनुपर्नेछ। अन्तिम अधिकार मतदान अधिकृतसँग रहने व्यवस्था छ। यस पटक सुरक्षा संयन्त्रले स्पष्ट रूपमा जोखिम नक्सा बनाएर जनशक्ति परिचालन गरेको देखिन्छ। कतै धेरै संख्या, कतै कम संख्या, तर अनुभवी कमान्डर। प्रश्न एउटै छ, यो तरिकाले विगतका विवाद दोहोरिनबाट रोक्न सक्छ कि सक्दैन? चुनाव लोकतन्त्रको परीक्षा हो। प्रहरीका लागि यो पेसागत परीक्षा पनि हो। प्रहरी प्रवक्ता अविनारायण काफ्लेका अनुसार यसपटक प्रहरी रियाक्टिभ होइन, प्रोएक्टिभ मोडमा छ। प्रहरीको सुरक्षा परीक्षामा मात्र होइन, नेपाली लोकतन्त्रकै अभ्यासको फैसला पनि हो। यो इलेक्सन मोड कतिको सफल रह्यो भन्ने कुरा सुरक्षा परिणामले देखाउनेछ।